सत्ता समीकरण नै फेरबदल गरिदिएको राष्ट्रपति निर्वाचनमा दुई अनुभवी र लामो राजनीतिक यात्रा बोकेका हस्तीहरू भिड्दैछन्। जनताको मत लिएर संसद छिरेका उनीहरू आलङ्कारिक पदका लागि जनतासँग गरेको बाचा भुल्दैछन्। राष्ट्रपति नै बन्नु थियो त संसदमा प्रभावकारी भूमिका खेल्छु भन्दै जनता सामु भाषण गर्नुको औचित्य के? राज्य संयन्त्र सही ढङ्गले सञ्चालन हुन नसक्दा देश अहिले अराजकतातर्फ उन्मुख हुँदै गएको छ। देशमा अहिले सबैभन्दा धेरै केही छ भने त्यो अराजकता नै हो। सडकदेखि सदनसम्म जता हेरे पनि अराजकता नै अराजकताले जकडिएको छ। राजनीति, कला, साहित्य, सङ्गीत सबैतिर अराजकता मौलाउँदै गएको छ।
हाम्रो देशमा अहिले भएको अराजकता, यो अराजकतालाई हामीले कहिलेसम्म सहने? यो अराजकता भनिसकेपछि यहाँ कसले के बोल्यो, कहाँ बोल्यो भनेर मैले व्याख्या गर्न चाहिनँ, यो सबैले बुझ्नुहुन्छ। यो नेता हुने कि पत्रकार हुने कि अब डाक्टर हुने कि सांसद हुने कि, यो विषयमा स्वयं आफैले पनि छुट्याउनु पर्ने हो। एकदम अराजकताले सीमा नागेको छ, यसलाई राज्यले नियन्त्रण गरोस् भन्ने म अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु।
अदालतले बलात्कार प्रमाणित हुन सकेन भनेर अन्तिम निर्णय सुनाए पनि बलात्कारी नै ट्याग जबरजस्ती लगाइन्छ। न्यायिक निकायले क्लिन चिट त दिइसक्छ, तर सामाजिक सञ्जालमा बौद्धिक मानिने तथाकथित व्यक्ति त्यसविरुद्ध न्यायाधीश बन्दै आफ्नै फैसला सुनाइरहेका हुन्छन्। त्यस्तै पछिल्लो समय चर्चित हुने बहानामा साङ्गीतिक कार्यक्रममा युवा युवतीले देखाउने चर्ती कलाले पनि देशमा अराजकता निम्त्याइरहेको छ। सामान्यतः सडकको प्रयोजन पैदल र सवारी गुड्नका लागि हुने हो, तर अराजकता यति बढ्दो छ कि सडकमा पार्किङ गर्न पाइएन भनेर व्यापारीहरू सडकमा नै उत्रिन्छन्। आन्दोलनको नाममा दिन दहाडै लुटपाट मचिन्छ। घर बाहिर निस्क्यौँ सडकमा कतिखेर कसले गाडी तेर्साउने हो ठेगान हुँदैन। जसलाई जे मन लाग्यो त्यही गरिदिए भयो, जे मन लाग्यो त्यही लेखिदिए भयो। अराजकताबाट कुनै पनि क्षेत्र वा वर्ग अछुतो हुन सकेको छैन।
अहिले नेपालमा हाम्रा नेपालीले मान्छेले चिनेको छैन, मान्छेको दिमागको सदुपयोग गर्न सकेका छैन। मानिसको दिमाग यसरी कुहिएको छ। अब त्यो दिमागलाई हामी नेपालका राजनैतिक वर्गले त्यसको सदुपयोग गर्न सकेका छैन।
ओली प्रचण्डसँग किन मिले अनि फेरि किन छुटिए, जवाफ उनले कोही कसैलाई दिइरहनु पर्दैन। आफ्नो स्वार्थका लागि मिल्ने र भत्किने गर्दा देशमा अस्थिरता त छाएको छ नै, अन्य मुलुकभन्दा देश वर्षौँ पछि परेको छ। यसको जवाफ पनि नेताहरूले कोही कसैलाई दिइरहनु पर्दैन। नेपाल लोकतन्त्र प्रत्याभूत भएको राष्ट्र हो। लोकतान्त्रिक व्यवस्थामा नेपालको संविधान 2072 को धारा 17 ले नै विचार र अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। पूर्ण अभिव्यक्ति स्वतन्त्रताको मतलब मन लाग्दी गर्न छुट दिएको भन्ने पक्कै होइन। कानुनी राज्यमा सिस्टम सुशासनबाट चल्नुपर्ने भए पनि त्यो भने देशले अङ्गीकार गर्न सकिरहेको छैन, जसका कारण जताततै अराजकता मौलाइरहेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।